अभ्यास 9.4, पेज नम्बर 134, प्रश्न नम्बर 4 को कमा छौँ हामी।
35 सेन्टिमिटर अर्धव्यास भएको भन्यो, हामीलाई अर्धव्यास दियो।
दिएको अर्धव्यासलाई हामी आरले जनाउँछौँ। आर बराबर 35 सेन्टिमिटर दिएको छ।
35 सेन्टिमिटर अर्धव्यास भएको एउटा साइकलको पाङ्ग्राले 44 मिटर दूरी पार गर्नुपर्ने दूरी हो।
पार गर्नुपर्ने दूरी भनेको
44 मिटर हो।
44 मिटर,
यहाँ सेन्टिमिटर यहाँ मिटर भएकोले यसलाई सेन्टिमिटरमा लैजाउँ।
44 इन्टु 100ले गुणन गरेपछि यो सेन्टिमिटरमा गयो। 44 एकाने 44 भयो, दुईटा शून्यको दुईटा शून्य
सेन्टिमिटर भयो। हामीलाई कति पटक गुड्नुपर्छ भनेर सोधेको छ। गुड्नुपर्ने पटक सोधेको छ, कति पटक गुड्नुपर्छ भनेको छ, यो हामीलाई सोध्यो। अब सूत्रबाट अर्धव्यासबाट हामीले परिधि निकाल्ने हो।
परिधि सी बराबर 2 पाई आर भन्ने
सूत्र हुन्छ। आर भनेको अर्धव्यास हो। यसको हामी अब मान राख्छौँ 2 इन्टु 22 का अपन 7 इन्टु 35, आरको मान 35 सेन्टिमिटर दिएको छ। अब यसलाई काट्छ भने काट्ने हो। 7 एकाने 7, 7 पञ्चे 35। अब हामी 2 22 र 5 गुणन गर्छौँ। 2 22 र 5 गुणन गर्दा
220 सेन्टिमिटर आयो।
यो भनेको पाङ्ग्राले एक पटक घुम्दा पार गर्ने दूरी हो।
यो भनेको पाङ्ग्राले एक पटक घुम्दा पार गरेको दूरी भनेको 220 सेन्टिमिटर हो।
हामीलाई 4400 सेन्टिमिटर दूरी कति पटकमा पार गर्छ भनेर भनेको छ।
त्यसकारण गुड्नु पर्ने पटक भनेको
यो 4400 सेन्टिमिटरलाई 220 सेन्टिमिटरले भाग गर्छौँ।
4400 सेन्टिमिटरलाई 220 सेन्टिमिटरले
भाग गरौँ। अब यसमा जुन जुन कुराहरू काट्न सकिन्छ त्यो त्यो कुराहरू काट्ने। सेन्टिमिटर र सेन्टिमिटर कट्यो, 0 र 0 कट्यो। 22ले 440लाई भाग गर्दा 20 पटक हुन आउँछ। 20 पटक गुड्यो भने उक्त पाङ्ग्राले 4400 सेन्टिमिटर दूरी पार गर्छ।
4 को खमा ध्यान दिनुहोला।
140 मिटर व्यास भएको वृत्ताकार पोखरीमा भनेर भन्यो। वृत्ताकार पोखरीको हामीलाई व्यास दिएको छ।
दिएको व्यास, व्यासलाई हामी डी ले जनाउँछौँ।
डी बराबर 140 मिटर दियो। अब पोखरीको वरिपरि कति पटक दौड्दा 17.6 किलोमिटर दूरी पार गर्न सक्छन् भनेर भनेको छ। पार गर्नुपर्ने दूरी, पार गर्नुपर्ने दूरी, पार गर्नुपर्ने दूरी भनेको 17.6 किलोमिटर हो। यो 17.6 किलोमिटर यहाँ मिटरमा छ, यहाँ किलोमिटरमा छ, त्यसकारण यसलाई पनि मिटरमा लैजाउँ। 17.6लाई हजारले गुणन गर्यो भने मिटरमा जान्छ। 17.6 र हजार गुणन गर्दा 17,600 मिटर हुन्छ। हामीले वरिपट्टि पोखरीको वरिपरि कति पटक दौड्दा भनेको छ। पोखरीको वरिपरि दौड्न लाग्ने समय, पोखरीको वरिपरि दौड्न लाग्ने पटक, दौड्न लाग्ने पटक हामीलाई निकाल्न भनेको छ। यो निकाल्नु पर्नेछ। अब हामी व्यासबाट पोखरीको परिधि निकाल्छौँ। सूत्रबाट पोखरीको परिधिलाई हामी सीले जनाउँछौँ, बराबर व्यास दिएको हुनाले यसको सूत्र पाई डी भन्ने हुन्छ। अब जसको जसको मान थाहा छ मान राखौँ। पाईको मान 22 का अपन 7 हो, इन्टु डी भनेको 140 मिटर हो। अब काट्न सकिन्छ भने काट्ने हो। 7 एकाने 7, 7 दुना 14 र 0 को 0 भयो। 22 र 20 गुणन गर्नु पर्यो। 22 दुना 44, 0 को 0 मिटर। पोखरीको परिधि भनेको पोखरीलाई एक पटक घुम्न लाग्ने दूरी हो। पोखरीलाई एक पटक घुम्न लाग्ने दूरी भनेको 440 मिटर हुन आयो। हामीलाई निकाल्नु पर्नेछ पोखरीको वरिपरि दौड्न लाग्ने पटक, कति पटक हामी दौड्यौँ भने 17,600 मिटर दूरी पार गर्छौँ। 17,600 मिटर दूरी पार गर्न लाग्ने पटक यहाँ हामी लेख्छौँ 17,600 मिटर दूरी पार गर्न लाग्ने पटक कति पटक लाग्छ भनेको छ। यसलाई हामी 17,600लाई 440ले भाग गर्छौँ। 17,600 मिटरलाई 440 मिटरले भाग गरौँ।
अब सजिलोको लागि जुन जुन काट्न सकिन्छ काटौँ। यो मिटर र यो मिटर कट्यो, यो 0 र यो 0 कट्यो। अब 1760लाई 44ले भाग गरौँ। 1760लाई 44ले भाग गर्दा 40 हुन आउँछ, अर्थात् 40 पटक पोखरीको वरिपरि दौड्नु पर्ने रहेछ। यो एन्सर हो। 5 को कमा एउटा बसको पाङ्ग्रा 20 पटक गुड्दा 44 मिटर दूरी पार गर्छ भनेको छ। 20 पटक गुड्दा 44 मिटर दूरी पार गर्छ अरे। हामीलाई दिएको कुरा लेखौँ। दिएको अब 20 पटक गुड्दा पाङ्ग्राले 20 पटक गुड्दा पार गर्ने दूरी 20 पटक गुड्दा पार गर्ने दूरी 44 मिटर छ। 44 मिटर। त्यसो भए अब हामी एक पटक गुड्दा पार गर्ने दूरी कति हुन्छ भनेर निकाल्छौँ। एक पटक गुड्दा पार गर्ने दूरी 20 पटक गुड्दा 44 मिटर दूरी पार गर्छ भने एक पटक गुड्दा यो 44 मिटरलाई 20ले भाग गर्नुपर्छ। 44 मिटरलाई 20ले भाग गर्यो भने एक पटक गुड्ने दूरी आउँछ। 44 मिटरलाई अब 20ले भाग गरौँ। 44लाई 20ले भाग गर्दा 2.2 मिटर हुन्छ। यो मिटरमा थोरै देखिएको हुनाले यसलाई हामी सेन्टिमिटरमा लान्छौँ। 2.2लाई 100ले गुणन गर्यो भने यो सेन्टिमिटरमा जान्छ। 2.2 र 100 गुणन गर्दा 220 सेन्टिमिटर हुन्छ। यो एक पटक गुड्दा पार गर्ने दूरी भनेको पाङ्ग्राको परिधि हो। यो भनेकै पाङ्ग्राको परिधि हो। पाङ्ग्राको परिधिलाई हामी सीले जनाउँछौँ। सी भनेकै 200 एक पटक गुड्दा पार गर्ने दूरी भएकोले 220 सेन्टिमिटर हुन्छ। हामीलाई यसको अर्धव्यास निकाल्न भनेको छ। निकाल्नु पर्ने हामीले अर्धव्यास हो। अर्धव्यास आर बराबर वाट. अब सूत्र लगाउँछौँ। सूत्रबाट अर्धव्यासलाई हामी आरले जनाउँछौँ। आर भनेको सी अपन 2 पाई हुन्छ। सी भनेको अहिले भर्खरै हामीले निकाल्यौँ 220 सेन्टिमिटर, 220 सेन्टिमिटर अपनमा 2 इन्टु पाईको मान 22 का अपन 7 हुन्छ। अब यो 7ले माथि गुणा गर्न जान्छ। 220 को 220 इन्टु 7 सेन्टिमिटर भयो। माथि 7 गुणा गर्न गयो, तल हामीसँग 2 इन्टु 22 बच्यो। अब 220 र 7 गुणा गरौँ।
220 र 7 गुणा गर्दा 1540 सेन्टिमिटर हुन्छ। त्यसै गरी 2 र 22 गुणन गर्दा 44 हुन्छ। 1540लाई 44ले भाग गरौँ, 35 हुन्छ। 1544लाई 44ले भाग गर्दा 35 हुन्छ। सेन्टिमिटरको सेन्टिमिटर। यो नै पाङ्ग्राको अर्धव्यास हो। 5 को खमा के भन्यो भने सीताले एउटा वृत्ताकार पोखरीको वरिपरि 15 पटक हिँड्दा 1 किलोमिटर 980 मिटर दूरी हिँडिछन् भने पोखरीको अनुमानित व्यास पत्ता लगाउनुहोस् भनेको छ। अब हामीले के गर्नु पर्यो भने वृत्ताकार पोखरीको वरिपरि 15 पटक हिँड्दा पार गरेको दूरी हामीलाई दिएको छ। वृत्ताकार पोखरीको वरिपरि 15 पटक हिँड्दा पार गरेको दूरी, 15 पटक हिँड्दा पार गरेको दूरी कति हो भने 1 किलोमिटर 980 मिटर हो। 1 किलोमिटर 980 मिटर हो। अब यसलाई हामी एउटा किलोमिटरमा छ, अर्को मिटरमा छ, त्यसकारण यो किलोमिटरलाई पनि मिटरमा लान्छौँ। यो एकलाई हजारले गुणा गरेपछि यो मिटरमा गयो, प्लस हामीसँग 980 मिटर बाँकी छ, त्यो पनि लेख्यौँ। हजारले एकलाई गुणन गर्यो भने 1000 भयो, 1000 मिटर प्लस 980 को 980 मिटर भयो। 1000मा 980 जोड्यो भने 1980 मिटर हुन्छ। यो 15 पटक हिँड्दा पार गरेको दूरी हो भने हामीले एक पटकमा पार गरेको दूरी निकाल्नु पर्यो। अब यही वृत्ताकार पोखरीको वरिपरि एक पटक हिँड्दा, एक पटक हिँड्दा पार गरेको दूरी, एक पटक हिँड्दा पार गरेको दूरी कति हो त भन्दा यो 1980 मिटरलाई यो 15ले भाग गर्नुपर्छ। 1980 मिटरलाई 15ले भाग गरौँ। 1980लाई 15ले भाग गर्दा 132 मिटर आउँछ। यो भनेको वृत्ताकार पोखरीको परिधि हो। वृत्ताकार पोखरीको परिधिलाई हामी सीले जनाउँछौँ। त्यो भनेको 132 मिटर भयो। अब हामीलाई निकाल्न भनेको व्यास हो, व्यास। त्यसकारण हामी व्यास निकाल्नको लागि सूत्र लगाउँछौँ। सूत्रबाट व्यास डी बराबर सी अपन पाई भन्ने सूत्र हुन्छ। सी भनेको हामीसँग 132 छ, 132 लेखौँ, मिटरको मिटर, पाई भनेको 22 का अपन 7 हो। त्यसै गरी 132लाई अब 7ले गुणा गर्न जान्छ, 132 इन्टु 7 मिटर भयो। तल हामीसँग 22 बचेको छ।
132 र 7 गुणा गरौँ र 22ले भाग गरौँ। 132 र 7 गुणन गर्दा 924 हुन्छ। अपनमा 22 छ, मिटर छ भने मिटर लेखौँ। 924लाई 22ले भाग गरौँ। 924लाई 22ले भाग गर्दा 42 आउँछ। 42 मिटर त्यो पोखरीको व्यास हुन्छ। यो नै एन्सर हो। मिश्रित अभ्यास पेज नम्बर 135 प्रश्न नम्बर 1 मा हामीलाई के भनेको छ भने रामले 30 फिट, 24 फिट र 27 फिट किनारा भएको त्रिभुजाकार जग्गा खरिद गरेछन् भने जग्गाको वरिपरिको लम्बाइ पत्ता लगाउनुस् भन्यो। जग्गाको वरिपरिको लम्बाइ पत्ता लगाउनुस् भनेको परिमिति पत्ता लगाउनुस् भनेको हो। यहाँ यसमा हामीलाई दिएको कुरा चित्रमा हेरौँ। एउटा यस्तो त्रिभुज आकारको उनले जग्गा किनेका रहेछन्। त्यसमा एउटा यतापट्टिको किनारा 30 फिट रहेछ, यतापट्टिको किनारा 24 फिट र यो 27 फिटको रहेछ। हामीलाई यो पुरै यहाँदेखि यहाँसम्म पुरै किनारा वरिपरिको लम्बाइ पत्ता लगाउनु पर्नेछ। त्यस कारणले गर्दा हामीलाई दिएको के छ भने किनाराको लम्बाइहरू दिएको छ र हामीले निकाल्नु पर्ने हो किनाराको वरिपरिको लम्बाइ। किनाराको वरिपरिको लम्बाइ निकाल्नुपर्छ। अब यहाँनिर दिएकोमा लेखौँ। हामीसँग तीनवटा किनाराहरू छ। एउटा किनारा मान्नुस्, पहिलो किनारा लेखौँ त्यसलाई। पहिलो किनारालाई ए मानौँ। ए भनेको हामीलाई 30 फिट दियो। त्यसपछि गएर मान्नुस् दोस्रो किनारा, दोस्रो किनारालाई मानौ बी मान्नुस्। यो भनेको एकछिनको लागि हामी मान्छौँ 24 फिट। त्यसै गरी तेस्रो किनारालाई हामी सी मानौँ। त्यो भनेको 27 फिट, 27 फिट छ। अब हामीलाई के भन्यो भने यसमा जग्गाको वरिपरिको लम्बाइ पत्ता लगाउन भन्यो। हामीलाई सोधेको हो त्रिभुजाकार जग्गाको वरिपरिको लम्बाइ निकाल्न भनेको छ। यो भनेको के हो भने त्रिभुजको परिमिति निकाल्न भनेको हो। त्यसकारण हामी यहाँ लेख्छौँ यो भनेको त्रिभुजको परिमिति हो। त्रिभुजको परिमिति निकाल्नको लागि त्रिभुजका तीनवटै भुजाहरूलाई जोड्नुपर्छ, अर्थात् ए, बी र सीलाई जोड्ने, A plus B plus C गर्ने। त्यसै गरी हामीले अब मान राख्नु पर्यो 30 feet plus 24 feet plus 27 feet. अब यो तीनवटैलाई हामी जोड्छौँ। 7मा 4 जोड्यो भने 11, हातमा लाग्यो 1, 2 1 3, 3मा 2 जोड्यो भने 5, 5मा 3 जोड्यो भने 8, 81 फिट। यो त्रिभुजाकार जग्गाको वरिपरिको लम्बाइ रहेछ।
अब प्रश्न नम्बर 2 मा आउनुहोस्।
प्रश्न नम्बर 2 मा हामीलाई के भनेको छ भने प्रश्नमा ध्यान दिनुहोला। एउटा समबाहु त्रिभुजको परिमिति 23.25 सेन्टिमिटर छ भने एउटा भुजाको लम्बाइ पत्ता लगाउनुहोस् भन्यो।
हामीलाई समबाहु भनेको सबै भुजाहरू बराबर भएको त्रिभुज भनेको हो। सबै भुजा बराबर भएको त्रिभुज, यो तीनवटै भुजा बराबर छ र यसको परिमिति भनेको यो सबै यहाँदेखि यहाँदेखि यहाँसम्मको टोटल लम्बाइ भनेको 23.25 सेन्टिमिटर दिएको छ।
अब हामीले यसमा निकाल्नु पर्ने के हो भने एउटा भुजाको लम्बाइ हो। एउटा भुजाको लम्बाइ हामी दिएको कुरा लेख्छौँ।
दिएको समबाहु त्रिभुजको परिमिति, समबाहु त्रिभुजको परिमिति, परिमितिलाई हामी पीले जनाउँछौँ। पी भनेको 23.25 सेन्टिमिटर दिएको छ।
अब हामीलाई निकाल्नु पर्ने हो समबाहु त्रिभुजको एउटा भुजाको लम्बाइ।
समबाहु त्रिभुजको एउटा भुजाको लम्बाइ, एउटा भुजाको लम्बाइलाई हामी ए मानौँ।
के मानौँ?
ए मान्छौँ,
किनभने समबाहु त्रिभुजमा तीनवटै भुजाहरू बराबर हुन्छन्। एउटा भुजा ए भयो भने अर्को पनि ए हुन्छ, अर्को पनि ए नै हुन्छ। अब सूत्रबाट भनेर लेख्छौँ। समबाहु त्रिभुजको परिमिति, परिमितिलाई हामी पीले जनाउँछौँ। पी भनेको 3a भन्ने सूत्र हुन्छ, 3a। अब समबाहु त्रिभुजको परिमिति हामीलाई थाहा छ भने त्यसको ठाउँमा मान राख्छौँ 23.25 सेन्टिमिटर। त्यसै गरी हामीसँग यहाँ 3a छ भने 3a लेख्छौँ। हामीले मान ए को निकाल्नु पर्ने भएकोले यो 3ले 23.25लाई भाग गर्न आउँछ। 23.25 सेन्टिमिटरलाई 3ले भाग गर्न आयो र हामीसँग यहाँ ए बच्यो। 23.25लाई 3ले भाग गरौँ। 23.25लाई 3ले भाग गर्दा 7.75 सेन्टिमिटर भयो। यहाँ ए छ भने ए नै लेखौँ। यो ए भनेको हामीले मान केलाई मानेका छौँ भने समबाहु त्रिभुजको एउटा भुजाको लम्बाइलाई मानेका छौँ। अतः समबाहु त्रिभुजको एउटा भुजाको लम्बाइ, एउटा भुजालाई हामी ए मानेकोले ए बराबर 7.75 सेन्टिमिटर, यो नै एन्सर हो। प्रश्न नम्बर 3 मा ध्यान दिनुहोला। हामीलाई के भन्यो भने रामले 440 मिटर लामो जाली रु 35,200 मा किनेका छन् भने जालीको लम्बाइ दियो। दिएको जालीको लम्बाइ 440 मिटर। यो जालीलाई उनले 35,200 मा किनेका रहेछन्। जालीको रकम भनेको कतिमा किनेछन् भने रु 35,000 200मा किनेका रहेछन्। अब फेरि प्रश्नमा हेरौँ, उनले उक्त जाली प्रयोग गरी आफ्नो त्रिभुजाकार जग्गालाई घेरा लगाएछन्। यो जालीले आफ्नो त्रिभुजको जग्गा, त्रिभुजाकार जग्गाको घेरा लगाएका रहेछन्। त्रिभुजाकार जग्गाको लम्बाइ हामीलाई दिएको छ। त्रिभुजाकार जग्गाको पहिलो किनारालाई ए मानौ। ए भनेको 9 मिटर दिएको छ। अब दोस्रो किनारा दिएको छ। दोस्रो किनारालाई बी मानौ। बी भनेको हामीलाई 8 मिटर दिएको छ। त्यसै गरी तेस्रो किनारा दिएको छ। तेस्रो किनारालाई सी मानौ। सी हामीसँग 5 मिटर दिएको छ। अब उनले कति पटक जग्गालाई घेरा लगाएछन् भनेर, कति पटक घेरा लगाए भनेर भनेको छ। त्यस कारणले गर्दा हामीले के गर्नु पर्यो भने यसको परिमिति निकाल्नु पर्यो। सूत्रबाट त्रिभुजाकार जग्गाको परिमिति, त्रिभुजाकार जग्गाको परिमितिलाई हामी पीले जनाउँछौँ। यो पी निकाल्नको लागि हामी A plus B plus C गर्छौँ। अब ए को मान हामीलाई 9 मिटर छ, 9 मिटर प्लस बी को मान 8 मिटर छ, 8 मिटर प्लस सी को मान 5 मिटर छ, 5 मिटर। 8 5 13, 13मा 9 जोड्यो भने 22 मिटर भयो। अब यहाँ ध्यान दिनुहोला, त्रिभुजाकार जग्गालाई एक पटक घेरा लगाउन 22 मिटर जाली चाहिन्छ। ध्यान दिनुहोला, त्रिभुजाकार जग्गालाई एक पटक घेरा लगाउने जाली भनेको 22 मिटर हुनुपर्छ। यसको अर्थ हो एक पटक घेर्न लाग्ने जालीको लम्बाइ भनेको 22 मिटर हो। अब हामीलाई के सोधेको छ भने 440 मिटर जालीले कति पटक घेर्न पुग्छ भनेको छ। त्यसकारण 440 मिटर जालीले घेर्न लाग्ने पटक, घेर्न लाग्ने पटक भनेको कति हो भन्दा यो 440लाई यो 22ले भाग गर्नुपर्छ। 440 मिटरलाई 22 मिटरले भाग गर्ने। अब काट्छ भने काट्ने हो। यो मिटर र यो मिटर कट्यो। 440लाई 22ले भाग गर्दा 20 पटक आउँछ। यो एन्सर हो। त्यसै गरी अब अर्को हामीलाई के सोधेको छ भने एक पटक घेरा लगाउँदा कति खर्च लाग्छ भनेको छ। 20 पटक घेरा लगाउँदा हामीलाई 35,200 रुपियाँ लाग्छ। 20 पटक घेरा लगाउँदा कति लाग्छ?
200 रुपियाँ लाग्छ भने एक पटक घेरा लगाउन कति लाग्छ भनेर सोधेको छ। अब यो 20 पटक आएको छ, त्यसकारण 20 पटक घेरा लगाउन लाग्ने रकम भनेको रु 35,200 हो। 35,200 20 पटक घेरा लगाउन लाग्ने खर्च भनेको 35,200 हो। ल ध्यान दिनुस् है, 20 पटक घेरा लगाउन 35,200 लाग्छ भने हामीलाई एक पटक घेरा लगाउन कति लाग्छ भनेर सोधेको छ। त्यसकारण एक पटक घेरा लगाउन लाग्ने रकम 20 पटक घेरा लगाउँदा लाग्ने रकमलाई 20 पटक घेरा लगाउँदा लाग्ने रकम 35,200 हो। यसलाई यो 20ले भाग गर्यो भने एक पटक घेरा लगाउन लाग्ने रकम आउँछ 35,200 अपनमा 20। अब सजिलोको लागि यो 0 र यो 0 काटौँ। अब 3520लाई 2ले भाग गरौँ। 3520लाई 2ले भाग गर्दा रु 1760 आउँछ। यो एक पटक घेरा लगाउँदा लाग्ने खर्च हो।